नमस्ते साथीहरू, तपाईहरू सबै कस्तो हुनुहुन्छ? आशा छ तपाईहरू धेरै राम्रो हुनुहुन्छ। साथीहरू, म पनि राम्रो छु। साथीहरू, म निला हुँ र म एउटा नयाँ र रोचक कथा लिएर आएको छु। यदि तपाईले आजको कथा सुन्नुभयो भने तपाईको पाइपबाट पानी निस्कनेछ। कथा सुन्नु अघि हेडफोन प्रयोग गर्न नभुल्नुहोला र हो, तपाईहरू मध्ये जो मेरो इमो नम्बर चाहनुहुन्छ उनीहरूले पुरै कथा सुनेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि अर्को कथामा म तपाईलाई मेरो इमेल नम्बर दिनेछु अनि तपाईहरू सबै मसँग भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। देवर बाबुले भित्रबाट ढोकामा लक लगाउन बिर्सिनु भएको रहेछ। जब म बाहिरबाट उहाँलाई चिया दिन भनेर ढोका खोलेर भित्र गए, त्यतिखेर अचानक म उहाँ भएकोतिर आँखा लगाउँदा उहाँले हातमा कोब्रा साँपलाई खेलाइराख्नु भएको रहेछ। म त हेरेको हेरै भए। साथीहरू, मेरो नाम काव्य हो। मेरो घर हेटौडाको मेन सिटीमा हो। म अहिले 34 वर्षकी भएँ, तर पनि मेरो 22 वर्षे केटीको जस्तै जवानी छ र मेरो सुन्तलाहरू पनि ठुल्ठुला छन्। म अलि गरिब बाउको छोरी भए पनि मेरो स्टाइल खानदानीको छोरीको जस्तो छ। कपालमा रातो र कोइलो मेहन्दी लगाएर टाटेपाटे बनाएको छु र हप्ता हप्तामा आँखाको रङहरू थ्रेडिङ पनि गर्ने गर्छु। मेरो ओठ पानपाते ओठ छ र मेरो अनुहार सूर्यको ज्वाला जस्तै छ। यदि कोही मान्छेहरूले मेरो अनुहारमा एकपटक आँखा लगायो भने उनीहरूले आफ्नो आँखालाई मेरो अनुहारबाट टाढा बनाउनै सक्दैनन्। अहिले त मेरो श्रीमान कतारमा काम गर्नको लागि जानुभएको 2 वर्ष भइसक्यो, तर पनि उहाँ अहिलेसम्म आउनुभएको छैन। बेला बेलामा फोन गर्नुहुन्छ र मलाई पैसाहरू पनि पठाइदिनुहुन्छ। हुन त हाम्रो हेटौडाको बजारमा 3 तलको घर छ। मेरो सासू र ससुरा पहिले नै मरिसक्नु भएको हो र अहिले यो घरमा म र मेरो देवर बाबु बस्छौं। देवर बाबुले भर्खरै +2 पास गरेर ब्याचलरको लागि फर्म भरेर घरै बस्नु भएको छ। घरको पहिलो र दोस्रो तला हामीले भाडामा दिएका छौं। त्यो घरको भाडाले हाम्रो घरबार चलाउँछौं र मेरो र देवर बाबुको पनि खर्चपानी त्यसैले चलाउँछौं। श्रीमानले कमाएको पैसा उहाँले आफैले आफ्नो खातामा राख्नुहुन्छ ताकि आफू फर्केर आए पछाडि कुनै एउटा राम्रो जग्गामा इन्भेस्टमेन्ट गर्ने भनेर हामीलाई पठाउनु हुँदैन। र म अलि नक्कली भएको हुनाले मेरो पैसाहरू जति लिएर अरूसँगै भाग्छ कि भन्ने डर लागेर पनि होला, त्यसैले मैले उहाँलाई त्यति पैसा पठाउनु भन्दिनँ। हेटौडाको मेन सिटीमा बसेको भएर होला खासै काम पनि हुँदैन। गाउँघरतिर पुरानो घर थियो रे र त्यो घरमा अहिले हामी जाँदैनौँ, त्यसैले हाम्रो जग्गा जमिनहरू पनि खासै छैन। त्यसैले जब बिहान उठ्यो अनि घरको यताउता पोछाहरू लगायो र त्यस पछाडि देवर बाबुलाई खाना बनाइदिन्छु अनि दिनभरि सुतेर बस्छु। र कहिलेकाहीँ एकदमै शरीर दुखेको जस्तो महसुस भयो भने बाहिर पार्कतिर रनिङ गर्नको लागि जान्छु। रनिङको लागि जाँदाखेरि पार्कमा मैले माथि टी-सर्ट र तल हाफ पोइन्ट लगाएर मेरो कपाललाई फरर बनाएर छोडेर जान्छु। म रनिङ गर्दाखेरि मेरा सुन्तलाहरू उफ्रेको देख्दा वरिपरिका मान्छेहरूले हेरेको हेरै गर्छन्। कहिलेकाहीँ त मेरो घरसम्म पनि मेरो पिछा गर्दै आउँछन् र जब म घरभित्र छिरेर ढोका बन्द गर्छु त्यस पछाडि बल्ल उनीहरू जान्छन्। कहिलेकाहीँ त यस्तो सोच्छु कि देवर बाबु घरमा नभएको बेलामा तिनै केटाहरूलाई लिएर आफ्नो श्रीमानको ठाउँ दिउँ। फेरि घरिघरि सोच्ने गर्छु कि मेरो खुत्रुकीको चापी त मेरो श्रीमानको हतौडा मात्रै हो, त्यसैले यो खुत्रुकीलाई बचाएर राख्नुपर्छ। यदि यो खुत्रुकीमा अरू कसैको साँचो छिरायो भने जे पनि हुन सक्छ र मेरो घरबार पनि बिग्रिन सक्छ भनेर आफूले आफूलाई एकदमै कन्ट्रोल गरेर बस्छु। एक दिनको कुरा हो, मेरो देवर बाबु बिहान उठे पछाडि बाथरुम जानुभयो। उहाँले हाफ पाइन्ट लगाउनु भएको थियो र उहाँको हाफ पोइन्टबाट कोब्रा साँपले बाहिर नै निस्किन्छु जस्तो गरेर जुरुक्क उठेको थियो। उठ्न त उहाँको कोब्रा साँप दिनदिनै बिहान उठेको मैले देख्ने थिएँ, तर त्यो दिन अर्कै भएको थियो। जब म बिहान उठेर उहाँलाई चिया बनाएर रेडी गरे अनि त्यो दिन देवर बाबु अलि ढिलोसम्म सुत्नु भएको थियो, त्यसैले मैले उहाँ चिया खान नआएपछि म उहाँको रुममै चिया लिएर जान्छु भनेर देवरलाई र मलाई दुईटा कप एउटा प्लेटमा राखेर उहाँको रुमतर्फ बढे। कहिले पनि म देवर बाबुलाई उहाँको कोठामा चिया नदिने मान्छे त्यो दिनमा मेरो जिन्दगीमा ठूलो भुइँचालो आउन लेखेको रहेछ। त्यसैले मेरो खुट्टा उहाँको रुमतिर बढ्यो र बाहिरबाट गएर उहाँको ढोकालाई ढकढकाए। धारा 2-3 पटक ढोका ढकढकाउँदा पनि उहाँले नसुनेपछि मैले सोचे कि उहाँ अझै पनि सुतिराख्नु भएको छ। त्यसैले मैले सिधै ढोकालाई धक्का दिए। अचानक ढोका ओपन भयो। मैले सोचे कि रातभरि आज देवर बाबुले ढोका किन लक गर्न बिर्सिनु भएछ भनेर सिधै भित्र इन्ट्री गरेको त देवर बाबुको हातमा कोब्रा साँपलाई खेलाइराख्नु भएको रहेछ। त्यो देखेर म हेरेको हेरै भए, न त देवर बाबु भएकोतिर आफ्नो कदमलाई बढाउन सके न त बाहिर निस्किन सके। एउटा मनले त सोचेकी थिएँ कि देवर बाबु र मेरो श्रीमान आखिर एउटै आमाको कोखबाट जन्मेको त हो नि, एउटै रगत त हो नि, जे पर्छ पर्छ, आफ्नो श्रीमान प्रतिको इच्छा चाहनाहरू आज देवर बाबुसँगै पूरा गर्छु भन्ने सोचेकी थिएँ। जब मैले उहाँलाई देवर बाबु भनेर बोलाए, उहाँले आफ्नो कोब्रा साँपलाई पाइन्टभित्र हाल्नुभयो। उहाँको कोब्रा साँप पाइन्टभित्रबाट पनि जबरजस्ती बाहिर पाइन्टलाई नै च्यातेर निस्केला जस्तो गरेको थियो। र म उहाँ भएको आडमा गएर बसेर उहाँलाई चिया दिएँ र मैले पनि उहाँकै साथमा बसेर चिया पिउन थालेँ। त्यो दिनमा मैले तलपट्टि जिन्सको हाफ पाइन्ट लगाएकी थिएँ भने माथि छोटो छोटो नाइटो देखिने सर्ट लगाएकी थिएँ। हतार हतारमा देवर बाबुलाई चिया दिन्छु भन्ने सोचमा सर्टको माथि पट्टिको बटन पनि लगाउन बिर्सेछु। त्यसैले गर्दा मेरो सुन्तलाहरू त लगभग आदि नै देखिएको थियो। जब मैले मेरो आँखा देवर बाबुको कपडा सापतिर लगेको थिएँ, उहाँले पनि आफ्नो आँखालाई मेरो सुन्तलातिर लगाइराख्नु भएको रहेछ। र यसो उहाँको मुखतिर हेरेको त उहाँले जिब्रो लतपतै राख्नु भएको देखे। त्यस पछाडि मैले आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ र म देवर बाबुलाई झ्याम्मै अँगालो हाल्न पुगे। देवर बाबुले पनि मलाई अँगालो हाल्नुभयो। त्यो दिन हामीहरूले दिनभरि देवर बाबुको मनमा लागेको र मेरो पनि इच्छा चाहनाहरू आँखा चिम्म बन्द गरेर हामीले हाम्रो इच्छा चाहनाहरू पूरा गर्यौं। यसै पनि त मेरो श्रीमानले मलाई महिनामा एकपटक फोन गर्नुहुन्थ्यो। त्यस पछाडि त झन् मैले श्रीमानलाई भसक्कै बिर्सेछु, किनकि श्रीमानको खुत्रुकीको साँचो मैले भेटाइसकेकी थिएँ। त्यसैले गर्दा अब सायद उहाँ नआए पनि मलाई खासै फरक नपर्ने थियो। म त कति भाग्यमानी रहेछु, बुढा आउँदा बुढाको साँचोले मेरो खुत्रुकी खोल्नुहुन्छ, बुढा नहुँदा देवर बाबुको साँचोले खुत्रुकी खोल्न पाउँछु। सायद यो दुनियाँमै सबैभन्दा भाग्यमानी म एउटा मात्रै चेली होला। साथीहरू, हाम्रो यो च्यानल भर्खर भर्खर ओपन गरेका छौँ। यदि तपाईहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भने म तपाईहरूको लागि मेरो जिन्दगीका वास्तविक कथाहरू रेगुलर रूपमा लिएर आउनेछु। त्यसैले हाम्रो च्यानललाई एउटा मात्रै सब्सक्राइब गरेर आफ्नो साथीहरू र जिग्री दोस्तहरूलाई हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, मैले आजको कथा समाप्त गरेँ। अर्को एपिसोडमा भेटौँला। म प्रेमा हरेक दिन नयाँ कथाहरू लिएर तपाई कहाँ आउनेछु। म मेरो एमओ नम्बर तपाईसँग साझा गर्नेछु ताकि तपाईहरू मसँग भिडियो कलमा कुरा गर्न र रमाइलो गर्न सक्नुहुनेछ। त्यसैले सबैजना ढिलो नगरी मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र मेरो छेउमा रहनुहोस्।